Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। अनि आज चाहिँ मौसम चाहिँ देख्न सक्नुहुन्छ, यस्तो पुरै बादलै बादल लागिरह मौसम चाहिँ आज। म चाहिँ कहाँ निस्केको भन्दाखेरि एकचोटि मम्मीले चाहिँ घाँस लिन बोलाउनु भयो मलाई, अनि त्यही भएर चाहिँ घाँस लिन निस्केको एकचोटि। अहिले चाहिँ मम्मी चाहिँ तलको खेतमा रहेछ, खेत गोड्न जानुभएको। मैले त माथि नलसल काट्नु भएको कि मकैको भनिरहेको थिएँ, तर मकैको नल नरहेछ। अनि पछि त्यहाँ चाहिँ खेत गोडेको चाहिँ लिन जानुपर्ने रहेछ। अनि अहिले चाहिँ यहाँ बाटोमा धन्नै लड्न लागेको थिएँ म चाहिँ, चिप्लो रहेछ क्या त्यहाँ चाहिँ। अनि मम्मी र दिदी चाहिँ जानुभएको जस्तो लागिरहेको मलाई। म चाहिँ एकछिन रेस्ट गरेको थिएँ अघि, अनि पछि अहिले चाहिँ अब तल आएको थिएँ एकछिन। अनि त्यसपछि मम्मीले चाहिँ घाँस लिन पठाइदिनु भन्ने जस्तो कुरा गर्नुभएको रहेछ अरूलाई, त्यही भएर चाहिँ म आएको। अनि कुलामा पानी पनि अहिले चाहिँ ठुलै छ भनौँ, पानी पनि ठुलै छ, बढिरह। अनि पछि पहिले चाहिँ पानी नभएर एकचोटि खडेरी भएर लास्टै उ भएको थियो, अहिले चाहिँ पानी बढ्या लगभग। अनि ऊ त्यहाँ हाम्रो बच्चा बच्चीहरू चाहिँ धेरै माथिरह। हाम्रो पारु दिदी चाहिँ खेत सेत गोड्न लाग्नु भएको, लक्ष्मी दिदी र पारु दिदी। भ्याइयो कि न खेत गोडेर? दुईटा मात्रै? दुईटा मात्रै छ अरे, अब भ्याइन्छ। कहिले सल्लाहगारी जाने भन्नुहुन्थ्यो अरे त? खानै नखाएर आएर रहेछन् अरूले, भिडियो एकैछिन बनाउने भनेर भिडियो छिटो गराम, भोक लाग्यो भनेर सब गइदिए त घरतिर। अहिले जाने? ल ल हुन्छ। अहिले चाहिँ दिदीहरू चाहिँ सल्लाह कहिले जानु नि दिजु? ए ल ल हुन्छ। अहिले चाहिँ दिदीहरू चाहिँ खेत गर्न लाग्नु भएको। अनि यता चाहिँ कस्तो भयो भन्दाखेरि अब सल्लाहगारी चाहिँ अब दामी छ नि त, त्यही भएर यसो आफ्नो ठाउँतिर घुमेर जाने भन्ने रहेछ दिदीको मान्यता चाहिँ। अनि आज चाहिँ जाने भन्नुहुन्थ्यो। अनि हामी केटाहरू पहिले गएको थियौँ भिडियो सिडियो बनाउने भनेर, भिडियो चाहिँ आइसक्यो होला, टिकटकमा आइसक्यो होला, हेर्न सक्नुहुन्छ मजाले। अनि त्यही भएर दिदी चाहिँ जाने, त्यहाँ क्यामेरा स्यामेरामा फोटो खिच्ने भन्नुहुन्थ्यो। अब केटाहरू अब त्यतिखेर खानासाना नखाएर आएर रहेछ सबै होइन। अनि हामी चाहिँ आइसक्यौँ, छिटै आइसक्यौँ भनौँ। अनि त्यही भएर फोन गर्नु भन्न लागेको थिएँ मलाई चाहिँ, म के फोन गर्ने अब छिटै आइगयो हामी सब न। अनि आइसकेपछि अब के फोन गर्ने जस्तो लाग्यो। मम्मी र दिदी चाहिँ यस्तो घाम छ यार, त्यो यस्तो घाममा चाहिँ गोडिराख्नु भएको। म चाहिँ त्यहीँ पुग्नुपर्ने हुन्छ। मलाई चाहिँ रिसाउँछन्, अब कति रिसाउँछन् मलाई चाहिँ। अब म त्यस्तो अब त्यो माइन्ड लाग्ने कुरै भएन नि त, किनभने काम गरिरहेको हुन्छन्। अनि त्यतिखेर चाहिँ आफै पनि रिसाउने होइन, ठिक छ ठिक छ भन्छ म चाहिँ। म अब एक दिन चाहिँ गोड्या हो मैले पनि, तर एउटा आली मात्रै गोड्या हो मैले, बिचमा नि गोड्न नसकेँ। गोड्न त सक्छु तर कस्तो हुन्छ भने भित्र छिर्ने बित्तिकै घाम चाहिँ औडा हुन्छ, त्यही भएर चाहिँ गाह्रो गाह्रो टाइपको भयो हो त्यो मलाई चाहिँ। त्यही कारणले चाहिँ कस्तो पुरै फोका उठाउँछ क्या। सहयोग गरौँ भने पनि अब खतरा हो कि यार, विषालु विषालु हुन्छ कि यो भित्र छिरेपछि। त्यही भएर चाहिँ अब रिसाउँछन्, जे हो रिसाए पनि अब काम गरे खान्। मेरो मम्मी चाहिँ लास्टै भइसक्यो कि त्यो पानीले गर्दा खुट्टा पनि जाने रहेछ, त्यही भएर आज चाहिँ भ्याइसक्यो। यता माथि चाहिँ ऊ त्यहाँमा चाहिँ हो। अनि तल चाहिँ दुईवटा तिनवटा कतिसम्म छ यहाँ। मम्मी मलाई घाँस लिन आउनु भन्नुभयो? मलाई त उनले भने त सुमनले बजैले घाँस लिन आउनु भन्छन् भन्नु लाग्यो। हो के साँच्चै हो? काले हाम्रो दिदी चाहिँ डन हुनुहुन्छ, यस्ता घाम घाममा पनि गोडिदिनुहुन्छ। म कहीँ न एकचोटि माथि पल्टिएको थिएँ।
के छ दिदी खबर?
ठिक छ एकदम।
गाह्रो भयो भने ठिक छ भन्नुहुन्छ कि दिदी चाहिँ, यही राम्रो लाग्छ मलाई चाहिँ। यस्तो दुबो छ क्या यो खेतमा, यो चाहिँ पानी नभएका कारणले गर्दा। पहिले चाहिँ पानी परेन, अहिले आहा, अब अहिले पानी आएर अब त्यस्तो जति हाले पनि पानी अहिले चाहिँ केही हुनेवाला छैन। त्यही भएर कति मोटी हुनुभयो हाम्रो दिदी, धेरै काम नगरेर हो अब। सो गाइस, अहिले चाहिँ मम्मीहरूसँग कुरा गरी चाहिँ अलिक घाँस बाँधिदिनुहुन्छ, अनि पछि म लग्छु। अनि अहिले चाहिँ बजै चाहिँ उता हुनुहुन्छ, घाँस काट्न लाग्नु भएको क्या जस्तो लागिरह मलाई। बजैलाई चाहिँ म तर्साउँछु वाला गर्छु। अनि बजैले थाहा त पाउनु भएको होला म आएको, त्यहाँ जाँदाको थाहा पाउनु आएन, त्यही भएर। देखिहाल्नुहुन्छ कि बजैले फेरि कस्तो प्र्याङ्क गर्ने भने मम्मीले भनिहाल्नुभयो कि। त्यही पनि जान्छु म। बाटो चाहिँ यता बाटो हो, म चाहिँ यता झ्याङबाट जान्छु। बजै चाहिँ उता हुनुहुन्छ। वा देख्दिनँ यार बजैले खतरा रहेछन् के। को यस्तो घाममा किन बजै काम गरेको? यस्तो भयो म चाहिँ पुरै न घामले गर्दा डढेर कालै भइसक्यो। यस्तो घाम छ, यो घाम पुरै सिधै यहाँ आउँछ, यहाँ वरिपरि, अनि कहाँ बचाउँछ अरे मलाई। हाम्रो बजै पो गोरी हुनुहुन्छ र यत्तिको भए है बजै। बजैको गोरो छाला मलाई दिए त हुन्थ्यो अरे। बाँध्दैन न त घाँस, म लैदिन्छु त। किन?
गाह्रो भयो यार, कति टिक्न सक्यो होलान् मम्मीहरू बज्यैहरू यहाँ यस्तो घाममा मर्छन्। छिटो बाँधिदिनु त मलाई घाँस। बज्यैले चाहिँ मलाई भारी हाल्न लाग्नु भयो, म चाहिँ घाँस लिन आएको यहाँ। यस्तो घामले तालु तातिएर मेरो त भएको। त्यो टाउको नहाल्नु नि, त्यसले हुन्न, टाउकोमा घाम पर्ला त, अझ धान्न सक्दैन त्यसले। मौसम चाहिँ कति दामी छ क्या वेदर। घामले यो घाम सिधै यहाँ आँखामा पर्छ कि यो।
ल
अब त 3-4 वटासम्म पनि लग्छु त म त,
चौरा एउटा छ।
भइहाल्छ, लगिहाल्छु। यहाँ माथि अट्छ नि अब धेरै न।
चौरा
अँ यहाँ राखिदिनु यो गोचा।
यो त बल्ल खाल्नु है।
ल ल हुन्छ। बजै यहाँको गोचोको राखिदिन्छ त, यहाँको गोचोको राखिदिन्छ त। खै म एक हातले कहाँ राखिसक्ने नि त। मम्मी एउटा गोचो सर त राखिदिनु न माथि, यहाँ माथि। सानो। अहिले चाहिँ मम्मीहरू गोड्नु लाग्नु भयो, म चाहिँ यो घाँस सास लगेर अनि त्यहाँ गोरुलाई चाहिँ फाल्ने घाँस फरक छ, अनि बाख्रालाई घाँस ए सानै रहेछ यो। अहिले चाहिँ अब घाँस बोकिसकेँ तिनवटा गोचा, धेरै त लगिसकिन्न भन्दाखेरि अब त्यो कस्तो भन्दाखेरि यहाँ माथि चाहिँ अब टन्नै हालेर भारीसारी दामी बनाएर सक्छु म समथिङ। अब त्यस्तै न 10सम्म सक्छु म, कसम न सक्छु। अनि पछि अहिले चाहिँ अब त्यहाँ भारीसारी हाल्ने जस्तो पनि भएन, 3-4वटा मुठाहरू हुन्छ। अनि यिनीहरूलाई न यसो न चुन्नीको मुडेलो बनाएर अनि त्यसपछि बोकेर हिँडेको। यतातिर त कस्तो शीतलो छ के, यतातिर खेत भयो त यहीँ हेर्नु न दुइटा रुखहरूले यस्तो मजाले न के मजाले शीतलोहरू दिन्छ। अनि पछि तल चाहिँ यस्तो घाम परिदिन्छ नि, के कुरा गर्ने त्यो घाम अब देखाइ त मैले अलिक देखाएको त थियो त कस्तो थियो घाम। अब त्यो अब आफै इमेजिन गर्नुहोस्। यस्तो गाउँमा भए चाहिँ यतिको काम चाहिँ गर्नैपर्छ, जब सहर छिरिन्छ अनि कामसाम जान्छ। गहिरो डाब चाहिँ यस्तो भएको क्या अहिले, बिच बिचमा चाहिँ रोग पनि लागिसक्यो, खै किन हो, पहिला पानी नपरेर हो क्या जस्तो लाग्यो मलाई चाहिँ। यहाँ त शीतलो भएर रहेछ त्यता मालतिर त, त्यहाँ त यस्तो घाम परेर पुरै आँखामै घाम पर्छ क्या त्यहाँ त।
दिदीहरू पनि गोड्न लाग्नु भयो। अहिले चाहिँ लगेर अब यो घाँसहरू अब कहाँ थुपार्ने हो, अनि आधा गोरुलाई अनि बाख्रालाई लाएर त्यसपछि अब नुहाउनु पर्ला। नुहाउनु पर्ला भन्दा पनि आज चाहिँ फुटबल गेम खेल्न जाने भन्ने थिएँ। अब पानी परिदिनु लाग्यो नि त बेलुका बेलुकातिर, जहिले न पानी परिदिने होइन, त्यही भएर पनि त्यो कारणले गर्दाखेरि अब फुटबल गेम चाहिँ खेल्न गएको थिएन। अनि पछि अस्ति चाहिँ पानी पर्थेन एक दिन, त्यो दिन गइएन। जब पानी पर्छ त्यो दिन जाने मन लाग्छ। यस्तो छ क्या यहाँ। यहाँ चाहिँ बाँध बुझ्यो, माथितिर पानी पालो परेछ, त्यही भएर चाहिँ यस्तो भयो। पहिले चाहिँ प्लास्टर गरेको थिएन त्यो कुला, पहिले चाहिँ प्लास्टर पनि गरिसक्यो। यहाँ चाहिँ यत्रो धुम भयो कि त्यहाँ बुझिआयो नि त बाँध, त्यही भएर यस्तो भयो। अनि यस्तो गाह्रो हुँदो रहेछ यार कस्तो। मैले त खेतमा जाने अलिअलिको काम चाहिँ होइन है, अब यसलाई चाहिँ अब इजिली सोच्नु चाहिँ भएन। खेतको जस्तो काम चाहिँ गाह्रो केही हुँदैन है जस्तो लाग्छ मलाई चाहिँ। अब अरूको मान्छेको आफ्नो आफ्नो काम चाहिँ आफूले आफूले गरेको काम चाहिँ आफूलाई अब गाह्रै लाग्छ। So hello everyone, this is the next day. सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज पनि अब घाँस सास लिन आएको छु म। आज चाहिँ अब बेलुकाको समथिङ 4 चाहिँ बजिसक्यो भनौँ। अनि यता देख्न सक्नुहुन्छ मम्मीहरू चाहिँ गोड्न लाग्नु भएको छ, दिदी पनि। यहाँ चाहिँ माथिसम्म हो। अनि यहाँ चाहिँ सावा चाहिँ लास्टै धेरै रहेछ, लास्टै भन्दा पनि।
धान मार्नु पचपच नदिएको है घाँटी।
अनि त्यही भएर गोड्दै हुनुहुन्छ मम्मीहरू पनि। म चाहिँ घरै थिएँ। दिदी मलाई क्यार्न पठाउनु भयो अरे हजुरले।
कुखुरा हेर्न।
दिदीले मलाई कुखुरा हेर्न पठाउनु भयो, तर म यहाँ आइदिएँ कि। मम्मीहरू फोटो खिचिदिने अरे मम्मीको।
कुशल घर छैन?
पानी पर्न लागिगयो कि मम्मी, आउनु न हजुरहरू पनि। पानी चाहिँ पर्न आँटिसक्यो, टिप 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 पानी चाहिँ परिसक्यो भनौँ। अनि मम्मीहरूले चाहिँ त्यहाँ एकचोटि फोटोसोटो खिचिदियो नि त मेरो भन्ने कुरा हेर्नुभयो, त्यही भएर फोटोसोटो पनि खिचिदिएँ मैले चाहिँ। अनि पछि अहिले चाहिँ अब घाँस लगेर जाने, जा एउटा घाँस लगेर जा भन्नुभयो। अनि म चाहिँ यतातिर यो दुईवटा छ, अनि म चाहिँ एउटा लगेर जान्छु यो चाहिँ, किन भन्दाखेरि अस्ति पनि मैले लगेर गएको थिएँ टन्नै न, कति तिनवटा लगेर गएको थिएँ टन्नै भन्दा पनि। अनि
भाइ जान मैले।
गइहाल्छु कि म, पानी परेको छिटो आउनु। नाइ म सक्दैन, घाँटीमा यहाँ घाँटीमा हेर्नु न यो यस्तो पाखेर घाँस लग्ने भएर दरा लिएर यस्तो पाक दिएछ कि मेरो घाँटी। पाक दिएपछि अनि पछि इन्फेक्सन झन् भएर पछि के हुने अर्कै न बिराम भइदियो त मलाई फेरि गाह्रो भइहाल्यो नि त। त्यही भएर चाहिँ पानी परिसक्यो टप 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 टप। अब यस्तो पानी पर्ने होला, मौसम पुरै घेरिसक्यो क्या यो बादलले, यो काहीँ छैन, तल माथि यता उता सब न पुरै न त्यो सूर्यको त अस्तित्व नै खतम हानिदियो। अनि यता पानी चाहिँ यतादेखि आएर रहेछ क्या, ऊ परदेखि आएर रहेछ। अनि मम्मीहरू पनि अब आउनुहुन्छ, पानी परिसक्यो नि त। पानी नपरेपछि शीतल भएपछि गोड्न सजिलो हुन्छ, पानी पर्दाखेरि चाहिँ अब चिसो चिसो घुस्ने हुन्छ, अनि त्यही भएर चाहिँ गर्छन्। अनि सो गाइज कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? हिजो र 2 दिन लगाएर बनाएको भिडियो, अब राम्रोसँग माया देखाइदिनु होला, अनि पछि सब्सक्राइब गरिदिनु होला अरूभन्दा चाहिँ, अनि लाइक साइक हानिदिनु होला, सबलाई सेयर हानिदिनु होला मनपर्छ भने। अनि पछि आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। म चाहिँ अहिले घर पनि आइसकेँ, अनि घर आएर घाँस पनि राखेँ। अनि आजको लागि भिडियो पनि यति नै हुन्छ। अनि कस्तो लाग्यो छोटो मिठो कमेन्ट, अनि पछि सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु चाहिँ नबिर्सिनु होला। यति भन्दै म तपाईँहरूसँग अर्को भिडियोमा मिल्नेछु। हस् त, बाई बाई।